गाइस, आज म हेर्नु जङ्गलतिर हिँडिरहेको छु है। हाम्रो नेपालमा जङ्गलमा जडीबुटी कति छन् भन्ने कुरो थाहा छैन क्या। अनगिन्ती चाहिँ नि जडीबुटीहरू छन् क्या। तपाईँहरूले चाहिँ हेर्नुभएको छैन होला, मैले सर हेर्दै जाँदाखेरि ल हेर्नु, यी फेरि यो बाटामा हेर्नुहोस् त, यी कडी पत्तालाई हेर्नुहोस्, यसलाई चाहिँ नि कडी पत्ता भन्छ नि कि यो बुटोलाई हेर्नुहोस्, यी फेरि यसरी चाहिँ स्याट्ट पात टिपो, यी यसरी देख्नुभयो कि न, यी यहाँ अर्को पनि बुटो छ हेर्नुहोस्, ल हेर्नु, यी यहाँ पनि छ हेर्नुहोस्। फेरि यसरी चाहिँ पात चाहिँ नि सर्रै यस्तो छ, च्याट्ट चाहिँ नि पात यसरी निकाल्नुहोस् र तपाईँहरूले चाहिँ नि यसरी खाने हो क्या। फेरि यसरी खाएपछि के हुन्छ भन्दाखेरि, मैले त खानासाना खाएर ओरेर खाएको छु होइन, तर खाना खानुभन्दा पहिले तपाईँहरूले चाहिँ खाली पेट यो खानुहोस्, यो पेटको लागि चाहिँ एकदम राम्रो हुन्छ क्या। हेर्नुहोस्, पेट एकदम स्लिप हुन्छ क्या, टन्नको चाहिँ नि भइन्छ, ग्यास हुँदैन, केही हुन्न, निरोगी भइन्छ। त्यस्तै अर्को फेरि जडीबुटी यहाँ के छ भन्दाखेरि चाहिँ नि, तपाईँलाई चाहिँ ग्यास्ट्रिक भएको छ भने यो चाहिँ नि हामीले धैरो भनिन्छ। हे यो धैरोको मुन्टा खाने गर्नुहोस्, खाली पेट साँझ र बिहान खानुहोस्, तपाईँको ग्यास्ट्रिक खतम गर्छ यसले, हेर्नुहोस् है। त्यस्तै अरू पनि कई जडीबुटीहरू छन्, हेर्नु यी धैरो कति छन्। धेरै धेरै जडीबुटी हामीले जङ्गलबाट खोजेर खाइन्छ भने हामी किन हस्पिटल जानु पर्यो? यहाँ ज्वरो आयो हस्पिटल, पेट दुख्यो हस्पिटल, जहाँ गयो हस्पिटल। तर छोडिदिनुहोस् हस्पिटल जान, जडीबुटी खोज्नुहोस्, जडीबुटी खानुहोस्। जङ्गलमा भरिपूर्ण जडीबुटीहरू छन्। त्यस कारणले चाहिँ नि मैले जडीबुटी खानुहोस् भन्ने सुझाव दिन्छु। जडीबुटी खानुहोस्, आफ्नो शरीरलाई चाहिँ स्वच्छ बनाउनुहोस्। जय हिन्द, जय नेपाल।